हजुर साथीहरू, स्वागत छ हजुरहरूलाई देश नेपाल अल युट्युब च्यानलमा। म दिव्य ठाकुरको तर्फबाट। पक्कै पनि आज पनि एउटा सानो भिडियो लिएर आएको छु। आजको भिडियोमा के छ भने फोटोसप 7बाट पासपोर्ट साइजको फोटो कसरी क्रिएट गर्ने भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यो नयाँ नयाँ साथीहरूलाई हो, फोटोसप नचलाउनु भएको साथीहरूलाई, कतिपय साथीहरूलाई त थाहा हुन पनि सक्छ र यो भिडियो उहाँहरूको लागि हो जसलाई फोटोसपको बारेमा अनुभव छैन। तसर्थ एउटा पासपोर्ट साइजको फोटो म बनाएर देखाउने छु। यस्तै मैले एउटा हजुरहरूलाई यो फोटो ओपन गर्दैछु। म यस्तै खालको तपाईँहरूको माझमा पेश गर्नेछु र यस्तै खालको पासपोर्ट साइजको फोटो कसरी क्रिएट गर्ने भनेर चाहिँ एउटा सानो भिडियो लिएर आएको छु। पक्कै पनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र साथीहरू जति पनि नयाँ नयाँ हुनुहुन्छ, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकदमै बिन्ती बिसाउन चाहन्छु। मलाई 1000 सब्सक्राइबको एकदमै एकदमै आवश्यक परेको छ। मोनिटाइज भएको छैन मेरो च्यानल। मोनिटाइज हुनको लागि 1000 सब्सक्राइबर अनि 4000 टाइम वाच हुनुपर्ने भएको हुनाले जति सक्नुहुन्छ जहाँबाट हुनुहुन्छ एकदमै सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा सब्सक्राइब गर्नुभयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद दिनेछु। अनि म के आग्रह गर्न चाहन्छु भने मैले यस्तै खालेका टिप्सहरू अपडेट गरिरहनेछु र नयाँ नयाँ अपडेटहरू हजुरहरूको मोबाइलमा सर्वप्रथम हेर्न चाहनुहुन्छ भनेपछि सब्सक्राइबरसँगै साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ मैले भिडियो अपलोड गर्ने बित्तिकै। म यो एडोब फोटोसप 7 हो मैले चलाउने र एडोब फोटोसप CS6 पनि युज गरिरहेको छु। मैले चाहिँ अहिले फोटोसप 7बाट हजुरहरूलाई देखाउने छु। फोटोसप 7 एकदम राम्रो हुन्छ। यो मेरो आफ्नै नाममा क्रिएट गरिसकेको छु मैले। यो नम्बरहरू सबै राखेर मेरै नाममा छ यी, तर हजुरहरूले पनि एकदमै चलाउन सक्नुहुनेछ। यो ल्यापटप कम्प्युटर ह्याङ पनि हुँदैन, एकदमै राम्रो छ, राम्रो भर्सनमा छ। यो 7.0 भर्सनमा छ, एकदमै राम्रो हुनेछ तपाईँहरूको लागि। एकदम नयाँ जति पनि हुनुहुन्छ फोटोसप सिकिरहनु भएको छ तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनेछ भन्न चाहन्छु। र हाम्रो यो फोटोसप 7 ओपन भइसकेको छ। भइसके लगत्तै मैले एउटा फोटो ल्याउन चाहन्छु, जुन फोटोलाई मैले पासपोर्ट साइजको फोटो बनाउने हो। तर यो फोटोलाई मैले दर्या गरेर यसरी यहाँ ल्याएर माउसको सहायताले छोडिदिएँ। छोडिदिए लगत्तै मैले यसमा क्रुप गर्नुपर्ने हुन्छ। यो जुन यो फुल साइजको फोटो छ यसलाई क्रुप गरेर चाहिँ मैले बनाउनु पर्ने हुन्छ। क्रुप गर्नको लागि क्रुप टुलमा जानुहोला र क्रुपमा गइसकेपछि माथि आफ्नो नम्बरहरू राख्नुहोला। आफूले चाहिँ कति राख्दाखेरि राम्रो हुन्छ भनेर हजुरहरूले माथि यसमा नम्बर राख्नुपर्ने हुन्छ है त। यसमा राख्नुहोला 3.5 अनि त्यसपछि राख्नुहोला साथीहरू 4.5 अनि त्यसपछि यतातिर राख्नुहोला 118 अनि 0.5 राख्नुहोला अनि त्यसपछि इन्चमै क्लिक गर्नुहोला है साथीहरू। त्यसपछि यहाँ दर्या गर्नुहोला। दर्या गरिसकेपछि जति तपाईँको त्यसमा छ त्यति नै दर्या गरिदिनु होला, किनभने तपाईँहरूलाई एकदमै बनाउन पनि सजिलो हुन्छ। ल मैले यति नै बनाएँ। अब इन्टर थिच्नु होला। इन्टर थिचेपछि यो तपाईँको पासपोर्ट साइजको फोटोमा कन्भर्ट भइसकेको छ। कन्भर्ट भए लगत्तै तपाईँले अब यसमा साइडको यो बोर्डर दिनुपर्ने हुन्छ। बोर्डर दिनुको लागि सेलेक्ट गर्नुहोला अनि राइट बटन थिच्नुहोला अनि त्यसपछि स्ट्रोकमा जानुहोला। स्ट्रोकमा गइसकेपछि कलर, यो बोर्डरको कलर तपाईँले कुन हाल्ने, मैले हजुरहरूले देखाउन लागि रेड हाल्दैछु र हजुरहरूले पनि यहाँ सेन्टर अनि आउटसाइड इनसाइड लेखेको छ, मैले चाहिँ इनसाइडमा राखिदिएँ। अनि यसमा पिक्चर राखिदिनु होला 10 अनि ओके गरिदिनुहोस्। त्यसपछि तपाईँको यो पासपोर्ट साइजको फोटोमा लाग्नुपर्ने बोर्डर लागेको छ। हल्का क्लियर सफा लिन चाहनुहुन्छ भने कन्ट्रोल प्लस याम गर्नुहोला। त्यसपछि यतातिर हल्का बढाउनु होला, कति हाइट कति बनाउने भनेर हल्का लो पनि हुनसक्छ, तपाईँको इच्छा अनुसार यसलाई राम्रो बनाउन सक्नुहुन्छ। म यो सिम्पली हजुरलाई देखाउनको लागि मात्रै हो। यो हाम्रो फोटो तयारी भइसकेको छ।
अब नयाँ डकुमेन्ट ओपन गर्नको लागि कन्ट्रोल प्लस एन गर्नुहोला। गरे लगत्तै यहाँनिर फोर गुणा सेभेनको ल्याउनु होला, त्यसपछि ओके गर्नुहोला। यो जुन हाम्रो ठाडोमा भएको छ यसलाई तेर्सो गर्नको लागि इमेजमा जानुहोला अनि यता रोटेटमा गएर यतातिर थिच्नुहोला। थिचे लगत्तै तपाईँको यो यस्तो तेर्सो खालको हुन्छ। तेर्सो खालको भएपछि यो फोटोमा क्लिक गर्नुहोला। क्लिक गरेपछि हल्का दर्या गर्नुहोला। यो फोटो पुरै दर्या गरिसकेपछि कन्ट्रोल सी थिच्नुहोला साथीहरू। अनि यसमा आइसकेपछि कन्ट्रोल भी थिच्नुहोला। भी थिचे लगत्तै तपाईँको फोटो यहाँ यता आइसकेको छ। माथि सोमा क्लिक गरिदिनु होला अनि अटोमेटिक सिलेक्ट गर्छ। ल, यतिमै ल्याएर राखिदिएँ। फेरि कन्ट्रोल भी थिच्नु होला। तपाईँले जति आवश्यक पर्ने हो, जति फोटो चाहिने हो, कन्ट्रोल भी थिच्दै जानुहोला। तपाईँले कसैले चारवटा खोज्छ, कसैले छवटा, कसैले आठवटा, त्यही भएर तपाईँले जति चाहिने हो त्यति नै तपाईँले यता ल्याउन सक्नुहुन्छ। अनि यो सबै सेलेक्ट गर्नको लागि यसलाई पुरै सिलेक्ट गर्नुहोला साथीहरू। यसलाई पुरै सिलेक्ट गरेर यसरी सेलेक्ट गरेर यसमा कन्ट्रोल सिफ्ट अनि प्लस सी थिच्नु होला है साथीहरू। त्यसपछि कन्ट्रोल भी, त्यसपछि यो पेस्ट भइहाल्छ। पेस्ट भएपछि तलतिर सारिदिनु होला। ल, तपाईँहरूको माझमा धेरै टाइम पनि लागेन, छोटो समयमै तपाईँले 5 मिनटमै तपाईँले यो प्रिन्ट गरेर तपाईँले बुझाउन सक्नुहुन्छ। जो यो पासपोर्ट साइजको फोटो बनाउन आएको मान्छे थियो। प्रिन्ट गर्नको लागि यतातिर थिच्नु होला। त्यसपछि तपाईँले प्रिन्ट, मैले यो प्रिन्ट गरेन किनभने मैले यो हजुरलाई देखाउनको लागि मात्रै हो, मैले प्रिन्ट गर्न चाहेन। भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला साथीहरू। बिन्ती बिसाउन चाहन्छु फेरि पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि हजुरको एउटा सब्सक्राइबले मलाई अझै नयाँ नयाँ टपिकहरू ल्याउने हौसला प्रदान हुनेछ। र तपाईँले कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरलाई कस्तो खालको टपिकहरू मनपर्छ त्यो कमेन्ट गर्नुहोला, म हजुरहरू कमेन्टको फलोअप गर्नेछु। र भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला। हवस् त, धन्यवाद।